Finally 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 मेरो युट्युबको इन्कम, मेरो युट्युबको पहिलो इन्कम आइसकेको छ।
कमाएर दिएछ मेरो छोरीले।
वेटिङ is over साथीहरू, ओभर। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु। त्यही हो, मलाई रोग लागेछ, त्यति हो, साउन्ड बिग्रिरहेछ, भोलि कस्तो आइराखेछ त्यो त हजुरहरूले सुनेर थाहा पाइ नै राख्नु भयो होला। अनि साथीहरू हेर्नु देखिराख्नु छ अहिले, आज त यस्तो भिजे भिजे छ कि यता हाम्रो लुसी देवी छिन्। हिजो 10 बजे रातिबाट पानी आएको आइ थियो, यस्तो बेसमारी त होइन, SIM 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 पानी आइरहेको थियो कि। अनि अघि 8 बजीसम्म फेरि पानी आइरहेको थियो, अहिले त 10 बजिसक्यो। अनि बल्ल अहिले चिरिक्क घाम लाग्यो र म हजुरहरूको सामने भिडियो लिएर आइसकेको छु नयाँ, हैन। हिजो चाहिँ साथीहरू बहिनीलाई भनेको थियौँ कि आजको एक दिन रहिरहौँ अनि त्यसपछि अर्को दिनदेखि धान काटौँला। अब हिजो घाम गर्ला जस्तो थिएन नि त, अनि त्यही भएर अब धान काट्ने नकाट्ने काट्ने नकाट्ने, हेर्नु फेरि सेट्टर गर्न थालिसक्यो, काट्ने नकाट्ने काट्ने नकाट्ने त्यस्तो मन भइरहेको थियो। तर पनि उसले मानेन कि साथीहरू, धान काट्न गइगयो। अनि ऊ गइसकेपछि हामीहरू पनि पुगिहाल्यौँ। त्यो त हिजोको भिडियो हेर्ने हजुरहरूलाई थाहै होला। अनि त्यसपछि रातिबाट पानी परिहाल्यो साथीहरू, अब सत्यानाश, धन्न बेसमारी पानी परेन भन्नु न, यस्तो खच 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 बेसमारी पानी परे भए त केही कामै लाग्थेन त्यो धानको। भर्खर मैले भिडियो स्टार्ट गर्दाखेरि चिरिक्क घाम थियो, हेर्नु अहिले फेरि यस्तो घाम छैन कि घाम कता हरायो। ऊ त्यहाँ मान्छेहरू माछा मारेर आइरहेछन्। यहीवाला सिजनमा साथीहरू यतापट्टि झनियामा जानुभयो भने पनि माछा मारेर देख्नुहुनेछ, यतापट्टि कुलामा जानुभयो भने फेरि माछा मारेर देख्नुहुनेछ। म त कहिले यता कहिले उता ठिक्क भएको छ नि त, त्यही भएर माछा मार्नै गएको छैन। त्यही पनि हाम्रो पखै छैन कि साथी। हाम्रो धान हेरौँ न, यिनीहरूको धान यस्तो पाकिसक्यो, हाम्रो धान हरियै छ। लास्टमा काट्ने हो हामीहरू बिन्दास गरेर, सबले काटिसकेपछि। आउला आउला होइन साथीहरू, पानी आइसक्यो, हेर्नु न, साउन्ड सुनिराख्नु छ, सुन्नु। यस्तो मजाले साथीहरू रेडी भए म, पानी मरेको भने कि त्यसको धान के होला अब। ए प्रभु जगन्नाथ, है पानी लागल। हेर्नु न यहाँ, म किन रेडी भएको हजुरहरूलाई थाहा छ? हजुरहरूलाई थम्बनेल र टाइटल देखेर त थाहा पाइसक्नु भयो होला। वेटिङ is over साथीहरू, ओभर। वेटिङ is over साथीहरू, ओभर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यत्रो वर्षदेखि साथीहरू यस्तो खुसी छु म, यस्तो खुसी छु। मम्मीलाई सुनाउनु हुँदैन कि, मम्मीलाई यो कुरा थाहै छैन, अनि त्यही भएर अरे ठाकुर जाएको एक हेर न पानी। अनि साथीहरू यस्तो खुसी लागेर, यस्तो खुसी लागिरहेछ, यस्तो खुसी। मम्मीलाई त्यहाँ सुनाउनु हुँदैन कि, मम्मी त्यहाँ घरभित्र हुनुहुन्छ अनि सुनिहाल्नुहुन्छ भनेर यहाँ बाटोमा आएर भनिरहेको छु साथीहरू। Waiting is over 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 साथीहरू, ओभर, वेटिङ is over. यहाँ म यत्तिकै गाजल लगाएको त होइन साथीहरू। कसरी बयान गरौँ, म कसरी सुनाऊ, कसरी मनको कुरा मनको खुसी हजुरहरूलाई देखाऊ। अब हजुरहरूले मेरो फेसमा देखेर त थाहा पाइ नै राख्नु भएको छ, हजुरहरू थम्बनेल र टाइटल देखेर पनि थाहा पाइ नै राख्नु भयो होला होइन, थाहा पाइसक्नु भयो होला। साथीहरू मेरो युट्युबको पहिलो इन्कम आइसकेको छ, पहिलो इन्कम आइसकेको छ, पहिलो इन्कम आइसकेको छ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
मेरो युट्युबबाट पेमेन्ट आइसक्यो साथीहरू, पेमेन्ट। कति खुसी लागेछ मलाई। जति सुन्दर यो मौसम देखिरहेको छ नि, अब बादल बाहेक, बादल त अहिले राम्रो देखाएको छैन, यहाँ हेर्नु पानी पर्ला पर्ला। जति शीतल यो मौसम छ साथीहरू, त्यति शीतल मेरो मन भइरहेछ। सो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फर्स्टमा त म मम्मीलाई पनि भनेको छैन, हजुरहरूलाई सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई आत्मैदेखि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला। यसको वेटिङमा म कति थिएँ साथीहरू, कति थिएँ, कति थिएँ, कति थिएँ। Finally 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 यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ। म यस्तो तनावमा थिएँ नि साथीहरू हिजो अस्ति, किनकि मेरो युट्युबबाट इन्कम पेमेन्ट के अहिले फेरि मम्मीले सुन्नुहुन्छ कि यताबाट हो या आउने पनि बेर छैन, अलि बेसमारी बोल्छु नि त, अनि सुन्ने पनि बेर छैन। अनि मेरो युट्युब पेमेन्ट उहिल्यै आउनुपर्ने कि साथीहरू, उहिल्यै आउनुपर्ने। तर मतलब के भयो भनेपछि लगभग 1-10 दिन अगाडि जति आउनुपर्ने, तर अब काठमाडौँमा पनि यस्तो बर्खाको टाइममा पानी पर्यो नि त, अनि त्योभन्दा अगाडि चाहिँ दसैँको बिदा भइहाल्यो। अनि फर्स्टमा चाहिँ केही मिस्टेक त्यस्तो केही भयो भने चाहिँ त्यसमै भनेको थियो कि म्यासेज आएको थियो नि त। अनि त्यो म्यासेजमा भनेको थियो यदि 21 तारिकदेखि 26 तारिकसम्म पैसा आएन भने चाहिँ ब्याङ्कमै गएर कन्ट्याक्ट गर्नुहोला भनेको थियो। अनि त्यसपछि म यहाँ आउनुभन्दा अगाडि साथीहरू, म यहाँ काठमाडौँबाट घर आउनुभन्दा अगाडि नै म कति 23 तारिकसम्म त उतै थिएँ। मेरो 21 देखि 23 तारिक पुगिसक्यो, पैसा आएको थिएन। इन्टर्न गरेको थिएँ नि त, इन्टर्न गरेको थिएँ, त्यसको फाइदा पनि त छ। इन्टर्न गरेको थिएँ ब्याङ्कमा, 2 महिना काम गरेको त्यति त बुझाएर रहेछु। अनि एकजना चाहिँ कस्टमर आउनुभएको थियो कि म ब्याङ्कमा इन्टर्न गर्दाखेरि यस्तै जुन प्रब्लम मसँग भएको थियो त्यस्तै प्रब्लम लिएर एकजना कस्टमर आउनुभएको थियो साथीहरू। अनि उहाँ चाहिँ के प्रब्लम लिएर आउनुभएको थियो भनेपछि युट्युबबाट इन्कम फर्स्ट पेमेन्ट चाहिँ सिधा हाम्रो खातामा नआएर जुन ब्याङ्क हो त्यहाँ चाहिँ आउँछ अरे क्या। अनि त्यहाँबाट इमेल आइसकेपछि हामीहरूलाई कल आउँछ, कल आइसकेपछि हो यो तिम्रो पैसा कहाँ कहाँबाट आएको भनेर सोध्छ। अनि त्यो सोधिसकेपछि अनि बल्ल हाम्रो खातामा पैसा आउँछ भनेको थियो। त्यस्तै हुन्छ होला भनेर मैले 23 तारिकको दिन नै दिदी कहाँ गएर त्यस्तो भयो भने फेरि प्यान कार्ड पनि चाहिन्छ। अनि दिदी कहाँ गएर नागरिकताको फोटोकपी, प्यान कार्डको फोटोकपी मैले फोटोकपी गरेर दिदीलाई दिइसकेको थिएँ। अनि आफ्नो सिग्नेचर पनि त्यति गरेर म आएको थिएँ। अनि त्यसपछि पनि मेरो आउँदैन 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 भन्छु, अब एक हप्ता भइसक्यो आउनै लाग्छ छैन। तनावमा थिएँ नि त, जे भए पनि आफ्नो मेहनतको फल हो। तनावमा थिएँ साथीहरू, तनावमा थिएँ म, यति तनावमा थिएँ। त्यस्तो हुन्छ यदि हजुरहरू पनि कोही अब हुनुहुन्छ नि, अब कसैको पेमेन्ट आउनेवाला छ भने त्यसको लागि प्यान कार्ड पनि दिनुपर्ने हुन्छ साथीहरू। जुन ब्याङ्कको खाता नम्बर दिनुभएको छ त्यही ब्याङ्कमा गएर त्यो प्यान कार्ड अनि नागरिकताको फोटोकपी दिनु होला, आउँछ बिस्तारै। मेरो जस्तै म पैसा आएको थिएन साथीहरू, दसैँमा पैसा आउनु पर्ने, अब दसैँपछि त यति धेरै दिन भएको नि त, पैसै आएको छैन, पैसै आएको छैन, यहाँ तनाव भएको थियो मलाई। अब मैले त्यो के भन्छ गुगल एडसेन्स पिन बनाउँदाखेरि साथीले बनाइदिएको हो नि त, त्यो त मैले बनाउनै जानेन कि साथीहरू, अनि साथीले बनाइदिएको थियो। अनि त्यसपछि अब नपो उसले पो गलत हालिदियो कि मेरो ब्याङ्क अकाउन्ट भनेर त्यो चेक पनि गर्न मिल्दो रहेछ साथीहरू। त्यो चेक धरी गरेँ, अनि चेक गरिसकेपछि अब हुँदै हुँदैन हुँदै हुँदैन, ल होस् आउला नि त भन्दै बसिराखेँ बसिराखेँ। यो कुरा मैले खुलाएको थिएन, अब आज भनिदिइरहेको छु। त्यस्तो हुन्छ, जस्तो मलाई भयो त्यस्तो हजुरहरूलाई पनि छ, हजुरहरूलाई पनि हुनेछ। यदि कुनै टाइममा युट्युबबाट पेमेन्ट आउनेवाला छ भने अब कसैले पेमेन्ट पाइसक्नु भएको छ भने त्यो त मैले भन्नै पर्दैन, त्यो मलाई भन्दा त उहाँहरूलाई थाहा होला होइन। तर अब त्यस्तो हुँदो रहेछ कि साथीहरू। अनि मनमा खुल्दुली फेरि कति लाग्दो रहेछ, यत्रो वर्ष भइसक्यो आफूले मेहनत गरेको, अनि फर्स्ट फर्स्टमा आइरहेछ, अनि खुसी नलाग्ला त, अनि दुःख पनि लागिरहेको थियो आइराखेको छैन भनेर। अनि जे होस् गएको राति चाहिँ मेरो राति भनौँ कि साँझ चाहिँ दिदीले फोन गर्नुभएको थियो, ब्याङ्कबाटै फोन आएको थियो। सम्झना, अब म त त्यहीँ इन्टर्न गरेको नि त, अनि त्यहीँको ब्याङ्क अकाउन्ट दिएको थिएँ। सम्झना तिम्रो युट्युबबाट यस्तो यस्तो आएको हो र भनेर, कहाँको पैसा आएको हो र भन्नुभयो दिदीले। अनि दी मेरो मैले हजुरलाई भनेको थिएँ नि यहाँ आउनुभन्दा अगाडि युट्युबबाट पेमेन्ट आउनेवाला छ भनेर भने साथीहरू। अनि ए ल ल भनेर राखिदिनु। अनि त्यसपछि दिदीले फोन राखिसकेपछि लगभग लगभग केही टाइम पछि चाहिँ मेरो खातामा पैसा आयो साथीहरू। म कति खुसी छु, कति खुसी छु। यो कुरा चाहिँ मैले कल्लुलाई मात्रै भनेको छु, अनि अर्को सेकेन्ड टाइम चाहिँ म हजुरहरूसँग सेयर गरिरहेको छु। फर्स्टमा चाहिँ कल्लु आइहाल्यो, अनि कल्लुलाई भनिदिइहालेँ क्या, मम्मीलाई पनि भनेको छैन, मम्मीलाई त सिधा पैसा दिने हो। त्यस्तो धेरै पनि आएको छैन, जस्ट फर्स्ट कमाइ चाहिँ युट्युबबाट आउने भनेको त्यही 10 देखि कति हजारसम्म आउँछ भन्छ। सो त्यस्तै त्यस्तै पानी आउन थाल्यो कि साथीहरू, कतिखेर निकाल्न जाने। अब मैले पैसा निकालेर ल्याइसक्दा त हजुरहरूले यो भिडियो फुल हेर्नुहुन्छ नि त। अब म आज गए पनि भोलि गए पनि यो भिडियो त फुल नै आउनेवाला छ। यस्तो राम्रोसँग रेडी भएको के काम, झन् गाजल पनि लगाएको थिएँ, देख्नुभयो, गाजल पनि लगाएको थिएँ। पानी मरो कि हेर्नु, पानी परो पानी परो पानी परो। अब फेरि जान्छु लुगा सुगा निकाल्न, यो पानी निम्स्यो भने जानु पर्ला बरु साँझ साँझ बेलुकी बेलुकी, भएन भने भोलि जाम्ला। कति खुसी लागिरहेछ मलाई। धन्यवाद फेरि पनि भन्छु, धन्यवाद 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 धन्यवाद, शुक्रिया। यस्तै गरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म। भर्खर के साथीहरू घाम गर्ला जस्तो थियो, अब त घाम गरिहाल्छ भनेको थियौँ, फेरि पानी पर्यो। रेडी भएर हेर्नु, ज्याकेट स्याकेट लाएर रेडी भएर निस्को भनेको त फेरि पानी बर्सिन थाल्यो। के हो यो यस्तो? भर्खर घाम गरेर जस्तो थियो, हेर्नु बादल सफा गर्न आँटिसकेको थियो, देखिराख्नु छ। आइगो आइगो, अब हाम्रो मम्मी बहुत हाँसो लगाइराख्नु छ। कतिचोटि भएको कि यस्तै भित्र जान छन् अनि बादल फेरि फाट्ला जस्तो भइरहेछ, मतलब अब चहकिलो अब आइजान्छ मम्मी, अब रोक्दैन यो पानी। अब चाहिँ आयो साथीहरू, अब त पानी आयो कि रोकिन्छ के थाहा, यो पानी नाटक देखाइरहेछ। अनि फेरि भित्र जान लाग्छ त उघरार गरिरहेछ, बाहिर निस्किरहेछ त फेरि पानी पर्ला जस्तो भइरहेछ। अनि अहिले भर्खर अब घाम लाग्ला जस्तो थियो कि यतापट्टि कतातिर बादल पुगेछ कि के भन्छ हौ त्यो जुन यहाँ सूर्यमुखी के मुखी भए सूर्य यतातिर कता पुगेछ। अब त आउँदैन भनेर ज्याकेट साकेट लाएर हेर्नु रेडी भएर चाबी साबी हातमा लिएर निस्केको, फेरि सुरु गरेको आउने भयो, एक्कासी आइज न एकछिन। ऊ हेर्नु उता धान भगाइराख्नु छ। अब हाम्रो माइली बहिनीको के हुने हो, एक दिन मात्रै धान नकाटौँ भनेको मानेन साथीहरू। एकछिन यसो सिमसिम सिमसिम पर्याएर अनि त्यसपछि टिलिक्क घाम गरेर भए पनि धान बिग्रिन्थेन साथीहरू, घामले त सुकिजान्थ्यो। पानी आइगयो, कतिचोटि निस्किएको भइगयो।
पानी आइगयो आइगयो।
मम्मी साथीहरू ढोका लाउनुहुन्छ, फेरि ढोका बन्द गर्नुहुन्छ, फेरि लाउनुहुन्छ, फेरि बन्द गर्नुहुन्छ। अब यस्तो हो, अब हाम्रो त्यहाँ उता मेरो काम, मेरो आफ्नो काम, मेरो ठाकुरद्वारा एकछिन जानु काम छ भनेको छु मैले मम्मीलाई यसरी। अनि त्यहाँ मात्रै जाने भइरहेको भए त अब जान्थेन होला पनि, तर हाम्रो सहकारीमा जानु छ कि अब त्यहाँ आजै जानुभयो भने अब हामीलाई पनि सजिलो, उहाँहरू सहकारीको मान्छेहरूलाई पनि सजिलो, किनकि आज हाम्रो गाउँको नाम लेखिरहेछन्। अनि त्यही भएर आफ्नो गाउँको नाम, अब हाम्रो गाउँमा धेरै मान्छे पनि छैनन् कि साथीहरू, ठिक्कको मान्छे छन्। अनि जानुभयो भने चाचारो पालो पनि आइजान्छ, उहाँहरूलाई पनि सजिलो लेख्दाखेरि यो गाउँको मान्छे यो भनेर। अब अर्काको गाउँको नाम लेख्ने टाइममा जानुभयो भने भिड पनि त्यस्तै भिड, अनि त्यसपछि उहाँहरूलाई फेरि अर्को फाइल बिल्टाउन त गाह्रो हुन्छ नि त। सो त्यही भएर गइदिउँ भनेको आफ्नो गाउँको मान्छेहरूसँगै आजको दिन। यो पानीले जाला जस्तो जस्तो छैन, निस्किन्छ म फेरि पानी रोकिसक्यो, हेर्नु पानी परे देखिराख्नु न, यी यतिको परेछ कि अब यहाँ यतिको छ, यी हेर्नु ढुङ्गा यतिको भिजाएको छ, यता भिजाएकै छैन। बेसमारी पऱ्यो भए त भिजाउँथ्यो नि त, यसरी परिरहेछ पानी, जाम कि नजाम फेरि अहिले त रोकिसक्यो, एक बुन पनि परेको छैन, फेरि एकछिनपछि पर्न सुरु गरिहाल्छ। हाम्रो मम्मी जाम भिजाउँदैन भन्नुहुन्छ। अघिसम्म चाहिँ साथीहरू यतातिर बजिरहेको थियो होइन, अहिले चाहिँ उता ठाकुरद्वारातिर पानी आइरहेछ क्या हो। अब जाम भनिरहेछौँ फेरि अब अर्को दिन, अब अहिले 2 बजिसक्यो, यहीँ 2 बजिसक्यो, कतिखेर जाने अब के गर्ने। अब म त आज जान पाउँछु कि पाउँदैन, मम्मीलाई चाहिँ लगिदिनु पऱ्यो भने। जाने कि नै जाने मम्मी भन्नुहुन्छ, आफूलाई चलाउनु पर्दैन त। अनि मलाई त चिसो भइरहेको छ साथीहरू। मामा घर आइसक्यो साथी, यता पनि पानी परेन है कि बेसमारी त परेकै छैन। अमरुद बेसमारी पानी परेको थियो अलिअलि है, अलिअलि परेको थियो। यस्तो भन्छ साथीहरू, झन् पैसा निकाल्न आएको त के यो। फाइनल्ली साथीहरू निस्क्यो। यहाँ छ कि मेरो गोजी, यहाँ भारी भारी देखिराख्नु छ। क्युआर गरी गरी निकाल्नु पर्यो कि अब घरै गएर मम्मीको रियाक्सन हेर्नुपर्छ ल। यहाँ झन् एटिएमबाट निस्केको आज खरखर्टी सुन्ने भनेको त त्यस्तो निकाल्नै पाएन, क्युआर गर्न पर्यो। लु त अब गएको ल साथीहरू, हेर्नु अहिले त तलक्क घाम लगाइदिएछ त फेरि, त्यस्तो दामीसँग घाम लगाइदियो कि साथीहरू, देखाउ हेर्नु घाम लगाइदिइहाल्यो कि। हेर्नु गाई छ
तिम्रो ज्वाइँलाई छु यता ज्वाइँ।
नयाँ नयाँ ज्वाइँको, नयाँ नयाँ ज्वाइँको बस्नु त, नयाँ नयाँ ज्वाइँको। मम्मी यसमा एक मुठी हान्नु त। के छ पहिला हेर्नु न, त्यहाँ 100 रुपियाँ गएको कि मेरो 100 रुपियाँ गएको जस्तो मान्छे होइन रहेछ, यहीँ छ।
मेरो ढ्याम कलर सन्जा ए चाहिँ देख्छ
यही हो कमाइ।
मैले ल्याएँ नि आज ज्वाइँको।
यही हो कमाइ भन्नुहुन्छ,
आज कमाएर दिएछ मेरो छोरीले, कहाँबाट खुसी लाग्यो।
खुसी लागेन है? त्यो धन्यवाद भन्नु सबैजनालाई।
धेरै धेरै
हात जोडेर भन, हात जोडेर।
फर्स्ट कमाइ हो मेरो।
एकदम धेरै, योभन्दा डबल टिबल भयो सबैलाई।
अझै भन्छौ त के आउन, के आउन भन्छौ त, गाली गर्छौ त मेरो दिदीलाई।
अब मलाई के थाहा त।
मेरो फर्स्ट युट्युब इन्कम साथीहरू, मेरो फर्स्ट युट्युब इन्कम आइसकेको छ। कतिजनाले कति गाली गर्नुपर्छ, यसको लागि मैले कति सङ्घर्ष गरेँ के थाहा, कति गाली खाएँ, कसको कुरा सुनेन, मम्मीसँग कति रिक्वेस्ट गरी गरी मोबाइल किन्नु आए, त्यतिखेरै कति गाली खाएँ, कति के के गरेँ त्यो त मलाई मात्रै थाहा छ।
अनि मलाई के थाहा छैन?
धेरै खुसी छु म आज। हजुरहरूलाई धेरै धेरै धन्यवाद त म बिहानदेखि दिइरहेको छु। लिनु। फर्स्ट पेमेन्ट युट्युबको इन्कम कति आयो त त्यो चाहिँ खुलाउन मिल्दैन साथीहरू, भन्न मिल्दैन, यहाँ देखिराख्नु छ। त्यही हो, 10 देखि माथि, 12 15 देखि तल, त्यति हो आएको पनि। त्यस्तो खुलाउन मिल्दैन कि मेरो यति आएको थियो भनेर भन्नै मिल्दैन कि साथीहरू। सो त्यही हो, जे होस् आएको छ, यति आएको छ, त्यो पनि म धेरै धेरै खुसी छु, खुसी छु मेरो युट्युबको इन्कम। मम्मी पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ नि?
छु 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 खुसी छु।
तर लेट आयो कि साथीहरू, दसैँमै आउनु पर्ने लेट आयो।
देऊ अहिले सबै लिइहाल्छु अनि
लिन पाउँछ, त्यसमाथि 1000 मात्रै हो, गने 1000 लिएर यता देऊ, 1000 त्यहाँबाट लिएर यता देऊ मम्मीलाई।
सुनिरहेको छु के कस्तो।
1000 यसको हो कि साथीहरूलाई दिन्छु भनेको थिएँ 1000मा देऊ।
ल यो मेरो भयो, यसको त म सबै गर्छु। आऊ
यसलाई साथीहरू फर्स्टमा मेरो पैसा आछ भनेर यसलाई भनेको थिएँ, यस्तो
म अब यसको पाइप किन्छु।
छोरा भयो। सो साथीहरू त्यही हो, मेरो फर्स्ट युट्युब इन्कम आइसकेको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद। यस्तै माया र साथ सपोर्ट गरिदिनु होला, सेयर।
सपोर्ट गरिदिनु होला। सो त्यही हो, आजलाई यति नै। हजुरहरू पनि यस्तै युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने म जस्तो हरेस नखानु होला, म जस्तो मेहनत गर्नु होला। म बिच बिचमा हरेस खाथेँ क्या, त्यस्तो म जस्तो चाहिँ हरेस नखानु होला, म जस्तै मेहनत पनि गर्नु होला। ओके, सो त्यही हो, आजलाई यति नै। सबैजनालाई tata, bye bye, love you.
Bye bye, love you.